जय मसीह। आज चाहिँ विशेष भिडियो के छ भन्दाखेरि आजको चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा है। यो नेपालमा सबै जातिहरू र सबै धर्मावलम्बीहरू बस्ने देश हो। सबैले आखिरी आफ्नो आफ्नो तरिकाले जिउन पाइन्छ, आफ्नो आफ्नो तरिकाले हिँड्न पाइन्छ। अनि यस कुरालाई चाहिँ म कसरी के बोल्दैछु भनेदेखि आज एकजना यो एउटा सत्य घटना म बोल्दैछु तपाईँहरूसँग। अनि विद्यालयको कुरो छ। यो चाहिँ एउटा विद्यालयमा एकजना नानीलाई आज त्यहाँनिर मन्दिरमा या पूजाहरू के के गर्न लग्यो भन्ने कुराहरू नानीहरूलाई सबैले लगेको रहेछ। अनि एकजना हाम्रो सानो हाम्रो विश्वासी नानीलाई चाहिँ त्यहाँ गएछन्। हुन त उहाँहरूले कर त लाएको हो होइन त आफै जान्ने। त्यो नानी चाहिँ अब म जान्न भन्दा पनि मन्दिरसम्म मलाई जानुपर्छ सबैजना भनेर भने। अनि म मन्दिरसम्म गएँ, अनि अरू सबैजनाले पूजा गरे, मैले चाहिँ पूजा गरिनँ भनेर चाहिँ त्यो नानीले घरमा आएर म त्यो स्कुलमा पढ्दिनँ, अब मलाई अर्को स्कुलमा भर्ना गरिदिनु अनि मात्रै म पढ्छु भन्दै त्यो नानी चाहिँ एकदम रुँदै आइरहेको छन्। विद्यालयमा पनि आज सबै हिन्दू, इसाई, मुस्लिम, बुद्धिस्ट स्कुलमा टिचरहरूले पनि कसले के मान्छ भन्ने कुरोहरू चाहिँ तपाईँहरूले एडमिसन गराउँदै या सोध्नुहोस्। या पहिले मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि त म पनि पूजापाठ गर्थ्यौँ नि, हामी सरस्वतीको पूजाहरू गर्थ्यौँ, के गर्थ्यौँ, गरेरै आएको हो। दिनदिनै परिवर्तन भइरहेको छ नि त। दिनदिनै परिवर्तन भएको कारणले गर्दाखेरि हो। अब राति हिजोसम्म तपाईँहरूसँग हिन्दू थियो भने भोलिपल्ट या पर्सिपल्ट या हप्ता दिनमा पछाडि त ऊ इसाई भएकै हुन्छ। हो यस्तो चाहिँ स्कुलमा पनि स्कुलको टिचरहरूले चाहिँ सबै कुरो बुझिदिनु होला। अनि यसरी अब नानीहरूले स्कुल पढ्दिनँ, उयो गर्दिनँ, मलाई अर्को स्कुल हालिदिनु भन्दै आइसकिसकेपछि कसले पूजा गर्छ कसले गर्दैन, यो चाहिँ तपाईँहरूले छुट्याएर पहिले नै विद्यार्थीहरूलाई।